4-5 लाख लगानी डुब्यो। म आशिषजी र सुशीलाजीसँग माफी माग्छु यो विषयमा, होइन? तर त्यसमा फेरि म गल्ती छैन भन्दिनँ। त्यो शब्द लेखेकोमा म 1000 चोटिसम्म माफी माग्न तयार छु। त्यो पनि खुल्ला मञ्चमा उभिएर म 1000 चोटि माफी माग्न तयार छु। यो न्युजको विषयवस्तु नबनोस्, त्यति आत्मग्लानि हुन्छ मलाई। र काम गर्ने मान्छे हुँ, सिर्जना गर्ने मान्छे, कहिलेकाहीँ सिर्जनात्मक खुट्टो चिप्लिन सक्छ। हिजो पनि चिप्लियो होला, आज नचिप्ल्याउने प्रतिबद्धता जाहेर गर्दै गर्दा नै जिन्दगी अझै बाँकी छ। बल्ल 1700 1800 गीत लेख्यौँला, अझै 20औँ वर्ष काम गर्न बाँकी छ। कहीँ न कहीँ त्यस्ता मिस्टेक नहोला नि भन्न सक्दिनँ। म पनि दुधले नुहाएको मान्छे होइन, म पनि भगवान्ले बनाएको मान्छे, भगवान् होइन, भगवान्को त गल्ती हुन्छ नि, म पनि मान्छे हुँ। सिर्जनात्मक कहिलेकाहीँ सोचाइ, मेरो सोचाइ र आम मानिसको सोचाइ ठ्याक्क उल्टो हुनसक्छ अथवा त्यसका भिडियोको कारण अपव्याख्या हुनसक्छ। त्यसमा चाहिँ सधैँ सजग छु। सधैँ नबुझिकन क्रिएटर सर्जकसँग सोध्दै नसोधिकन उहाँले मन लाग्दो भिडियो बनाउँदाखेरि अहिले लोकगीतलाई असर परेको, सबै शब्दहरूको सही व्याख्या गर्दै हुँदैन
मन लाग्ने भिडियो बनाइदिने।
तर
होइन। शब्दमा केही अर्थ दुई अर्थी लाग्दै गर्दाखेरि पनि एउटा दुई अर्थीमध्ये एउटा राम्रो होला, एउटा नराम्रो होला। नराम्रो छोडेर राम्रो अर्थी बोक्दै हुँदैन भिडियोले,
जस्तो अघि पनि हजुरले भन्नुभयो पार्टी प्यालेसमा चाहिँ मजाले दर खाँदै पीडा पोखेको भिडियो बनाइदिन्छु भन्यो निर्देशकले, तर पछि जाँदा
होइन। बनाउने कन्सेप्ट उहाँलाई दोष लाउनु पनि होइन। पछि चाहिँ फेरि निर्माण पक्षसँग बसेर यसरी नचलाउनु राम्रो गर्नुभयो, होइन। त्यसपछि चाहिँ म उहाँलाई दोष लाउने त होइन, होइन, तर पनि त्यो
त्यस्तो भएको छ दाइ। अहिले तपाईँ जसरी फस्नुभयो नि, तपाईँले भनेअनुसार होइन, एउटा भावको गीत थियो, अर्को भाव भिडियोले झल्कायो, त्यस्तै मारमा अहिले रचनाकार र गायक गायिका पनि फस्या
कहिलेकाहीँ हुनसक्छ।
हुन सक्छन्।
हेर्नुहोस्, अहिले त्यो करिब करिब हटिसक्यो। त्यो डिरेक्टरले पनि कहिलेकाहीँ सोध्छ होला, होइन, उसले बजेट सोध्छ भनेपछि तसँग पैसा कति छ भनेर सोद्धाखेरिमा हिरोइन को राखौँ भनेर सोद्धाखेरिमा कन्सेप्ट के हो भने त सोध्लान्। सोध्दै गर्दाखेरिमा पनि कहिले राम्रो हुन्छ भने तर चिजहरूलाई पनि एउटा निर्देशकले एउटा राम्रो पाटो मात्रै कोट्याइदियो भने यस्ता कुराहरू आधा न्यूनीकरण हुन्छ भन्ने लाग्छ।
यस्तो भिडियोहरू निस्किरहँदा अब दण्ड चाहिँ दण्डनीय चाहिँ को हुन्छ होला? दण्ड चाहिँ को कोलाई हुन सक्ला?
जोबाट त्यो कर्म हुन्छ उनी साथीहरूलाई अब नै भागीदार हुन सक्छ।
जस्तै अब लेखक हुन्छ कि गायिका गायक हुन्छन् कि?
अब गायकले त्यो खालको गायक गाउँदाखेरि गायक गायिकाले पनि स्पष्टीकरण सहितको दण्डनीय कति अपराध हेर्ला, होइन। कन्सेप्ट लेखकले परिकल्पनाकारले के सोचेर लेख्यो भन्ने हुन्छ। अनि त्यसलाई चाहिँ नि जसले त्यो खालको जस्तै ती साथीहरू त हुने नै हो
हजुरलाई अर्को पनि क्वेसन सोध्न चाहिहालेँ यही बेला, यो अहिलेको आवश्यकता हो श्रृङ्खल उच्छृङ्खल गीतहरू निकाल्नु? मैले केही समय अगाडि आधुनिक गीतको खुङ्खार होइन गायकज्यूको पनि आउँदाखेरि विवादित भएको थियो, शिव दाईकै कुरा गरौँ होइन, शिव परियार दाईको गीतमा पनि
है। हजुर, ए ए ए होइन, यसो छ हजुर, एउटा भ्रमबाट मुक्ति हुन पऱ्यो कि भल्गर गीतहरू मात्रै चल्छन् कि ती चलुन्, चलेर पनि केही हुनेवाला छैन के। ती साथीहरूलाई जाँदाखेरि गर्दाखेरिमा पब्लिकमा हिँड्दाखेरि मास्क लाएर हिँड्न पऱ्यो भने त चलेर के मजा होला। उसले कमाएको 2-4 लाख रुपियाँ त जसरी कमायो त्यसरी जान्छ। हेर्नुहोस्, तिजकै सन्दर्भमा पनि मेरो प्रिय भाइ प्रेम सापकोटा सोनुको काली पसमके जसलाई सुन्दा सिरिङ आउँछ, आखिर जसले जे भने त्यो गीत जति जनताले त कोही रुचाएन नि त, होइन?
अँ
ट्रेन्डिङ नम्बर 1मा छ अहिले।
वानमा छ, सधैँ रहिरहनुपर्छ। केही भल्गर गीतहरू भ्युज त कमायो होला, त्यो गाली सराप गरेको भ्युज हो क्या, त्यो आधा त आँसु लाग्छ।
अँ
हेर्नुहोस्, एउटा सोझा चेलीबेटीहरूलाई नङ्ग्याएको, सोझा चेली मान्छेलाई राम्रा गीत हेर्न पाउने अधिकारबाट वञ्चित गरेर आफ्नो घटिया स्वार्थमा लागेको त्यो त आधा त सराप लाग्छ। त्यस कारणले राम्रा चिज बिक्छ। हेर्नुहोस्, यो नराम्रा चिजहरू कहिल्यै पनि स्थायी रूपमा चल्दैन। कस्ता कस्ता साथीहरू आज सुध्रिएर कस्ता कस्ता भए, राम्रा राम्रा काम कर्म गर्न लागेका सुखद उदाहरणहरू छन्। भनेपछि अब राम्रा गरेका साथीहरू अब भ्यू कमाउनेहरूमा डलर कमाउन हरेसी, तिमीलाई कमाउनु मन लाग्दैन डलर,
अँ त्यो एकदमै
एक्ज्याक्टली मैले
लाग्छ नि
पैसा कमाउनु लाग्दैन?
सोध्नै लागेको
लाग्छ त
तिम्रो पनि बुहारी छन्, छोरीले सुनको सिक्री भन्छ बर्थडेमा, होइन, छोरोले अब भाडा तिर्नुपर्छ, मलाई सेम छ, पैसा त सबैलाई चाहिन्छ।
छोराले तर यस्तो हो दाजु, अब छिटै खाम के अघि मैले भने जस्तै जिउँदै गरौँ त्यस्तो भन्दा पनि सङ्घर्ष आखिरी गरेकै छ। खाना लाउन त अब एउटा म्युजिक फिल्डले हजुर
घरबाट पनि कहिले काहीँ आउँदैन अब ऋषि
हाम्रो घरबाट चाहिँ छाडा गीत गर भने चाहिँ आउँदैन है।
त्यस्तो त त्यस्तो छैन
घरबाट।
हाम्रो घर तेरो घर आउँछ?
छैन, आउँदैन।
आउँदैन, हाम्रो नै आउँदैन, हाम्रो त मारिहाल्नुहुन्छ।
तर चाहिँ
जति पनि कलाकारहरू छन्, गायक गायिका, सर्जक स्रष्टाहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ हामी पनि अलिकति अनुशासित, म यो प्रश्न शिवजीलाई गर्छु, हामी पनि अलिकति अनुशासित भइदिनुपर्छ।
हजुर।
हाम्रो कला संस्कृतिको जगेर्ना, त्यो चिजको मर्म बोकेको चिज, त्यो चिजलाई नमर्ने गरी त्यसको संरक्षण गरेर मात्रै हामी अगाडि जानुपर्छ। हामी अलिकति अनुशासित भइदिनुपर्छ भन्ने चेत नभएर हामीले गल्ती गर्न पाउनुपर्छ र यसको ठेक्का सधैँ प्रतिष्ठानले लिइदिइरहनुपर्छ भन्ने खालको भइरहेको हो अहिले चाहिँ।
त्यो एउटा कुरा के हो भने हेर्नुहोस्, विकृति भयो भनेर म आफूलाई संस्थाले दिएको जिम्मेवारी वहन गर्दा मेरो लागि मात्रै विकृति होइन। जब आम मानिस 3 करोड जनसङ्ख्यामा 3 करोड जनसङ्ख्याले यो हेरेर छिछि छिछि लाज लाग्यो भनेर जब बोल्नुहुन्छ, बाध्य भएर हामीले चाहिँ ती साथीहरूलाई यसो नगरेर सम्झाउने हो। सम्झाउँदाखेरिमा कोही म बौलाउन पाउनुपर्छ, म नाङ्गै हिँड्न पाउनुपर्छ, कसैले मेरो जिन्दगी हो भने भन्नुहुन्छ भने ती साथीहरूलाई भन्न नसकिने, केही पनि नसकिने सामाजिक संस्थाको हैसियतले।
मेरो जिन्दगी हो, म जे पनि गर्न पाउनुपर्छ।
अझ केही साथीहरूलाई त्यस्तो छ, उनीहरूलाई लाज लागेन, आफ्नो आमासँग लाज लागेन, उनलाई चेलीबेटीसँग लाज लागेन, उनलाई ससुरालीसँग लाज लागेन, उनीहरूको अगाडि डलर र पैसोभन्दा ठुलो केही भएन भने त्यस्ता लाज पचेका साथीहरूसँग हामीले अब त्योभन्दा बढी अपेक्षा के राख्ने।
फेरि एउटा कुरा,
तर अब ती साथीहरूलाई जे भए पनि हाम्रै साथी हुन् होइन, व्यक्तिगत रूपमा यो एउटा गीत सुपरहिट भयो भने देशमा केही हुँदैन। पैसा त आज सब हुन्छ, तर पैसाको लागि इज्जत फाल्ने र इज्जतको लागि पैसाको लागि पैसा फालेर इज्जत कमाउने र इज्जत फालेर पैसा कमाउने बारेमा फरक छ। साथीहरूले इज्जत फालेर, हामी चाहिँ पैसा फालेर इज्जत कमाइरहेको छौँ होइन। रमना ऋषि, तिम्रो कतिवटा गीत डुब्छ यार, कति तिमीले काम गर्दा गर्दा कलिलो केटो आएको थियो, आज जुङ्गा दारी जुङ्गा आयो, दारी जुङ्गा फुल्यो, तिमीले गर्यौ के?
हो हजुर पुलिस हो
कमाउनु त अथाह कमायौ नि, तर यही क्षेत्रमा फाल्यौ।
हजुर
तिमीले के कमायौ? इज्जत कमायौ, इज्जत पैसा फालेर इज्जत कमायौ।
इज्जत हो।
तर केही साथीहरूले इज्जत फालेर पैसा कमाउँछन्।
फेरि नयाँ कलाकारहरूको गुनासो कस्तो पनि सुनिन्छ भने, जस्तो लोकदोहोरी प्रतिष्ठानले आफ्नै प्रतिष्ठानभित्रका कार्यसमितिभित्रै रहेका सदस्य कलाकारहरूले समेत यस्तो चाहिँ लाजमर्दो हरकत गरेर हिँड्दाखेरि चाहिँ प्रतिष्ठानले चाहिँ च्याप्छ। नयाँ भाइ बहिनीहरूले चाहिँ लाइभ दोहोरी गाएको बेला पनि अलि गरी खान नदिने, पेल्न खोज्ने होइन, त्यो खालको। यो बारेमा चाहिँ तपाईँ के भन्नु?
यो अलि उत्तेजित प्रश्न नसुन्नु होला, किनभने म त चाहन्छु, भाइलाई थाहा छ, म त यस्तो मान्छे हुँ कि नयाँसँग सधैँ सहकार्य गर्ने मान्छे हो। म त चाहन्छु नयाँलाई चाहिँ छोड्नुपर्छ, पहिलोचोटि नजानेर गल्ती गरेको साथीलाई सम्झाएर छोड्नुपर्छ, तर मैयौँ भन्ने साथीहरूसँगलाई चाहिँ संस्थाले केही गर्नुपर्छ भन्ने मान्यता हो। कहिलेकाहीँ कोही कोही त भाइ बहिनीलाई त्यस्तो परेको छ भने म दुःखी हुन्छु। कोही नयाँ भाइ बहिनीहरूमा फेरि अन्जानवश केही यस्ता गल्ती गरेर संस्थाले अलिकति एक्सन लिँदाखेरिमा म दुःखी हुन्छु। तर प्रतिष्ठानभित्रको को थियो? म त भन्छु प्रतिष्ठानमा बसेका मान्छेलाई त गल्ती गर्न छुट सधैँ छैन, उनीहरू सबैभन्दा पहिला दण्डनीय उनीहरू हुनुपर्छ। भाइ the way मैले गर्नुपर्छ गरेँ भने म दण्डनीय हुनुपर्छ। पोहोरकै गीतमा पनि मैले तत्कालीन अध्यक्ष रमेश विजी दाईसँग, दाई मलाई निष्कासन गरिदिनुहोस्, मेरो नैतिकताले विकृतिको संयोजक बस्न दिएन, मलाई निष्कासन गरिदिनु दाइ, कति महिना लाउँछ? म भनेको तिमीले एक्सक्युज गर्यौ, भिडियो हटायौ, त्योभन्दा तिमीले आफैलाई सजाय दिइरहेको छौ, मैले के सजाय दिने हो र भने भन्नुभयो। भनेपछि संस्था त्यो तपाईँहरूले नबुझेर भन्नुभयो कि भन्नुपर्छ भने भन्नुभयो कि अर्काले भन्छ भने मलाई थाहा भएन। तर प्रतिष्ठानले आफ्ना साथीहरूलाई च्याप्नै पर्दैन, किनकि संस्थामा भएका साथी त सजग रहन्छन्, सचेत रहन्छन् होइन, उनीहरू एउटा प्रशिक्षित हुन्छन्, एउटा संस्कार सिकेका हुन्छन्, विधानले बाँधेको हुन्छ, अग्रजलाई चिनेका हुन्छन्, अनुसम बुझेका हुन्छन्, समकालीनसँग घुमेका हुन्छन्। ऊ एक्लो बाँदर चाहिँ ढेँडो जस्तो हुँदैन, एउटा सर्कलमा बसेका हुन्छ, एउटाको कुरा सुन्छ, आफूले नजाने कुरा सिक्छ, जाने कुरा सिकाउँछ, त्यो मान्छे विवेकी हुन्छ। ती साथीहरूले सकेसम्म गल्ती गर्नु नगर्दैन, गरे पनि एक्सक्युज गर्छन्। तर अब भन्छ नि, एउटा जङ्गलमा एउटा बाघले गाईलाई लखड्दै लखड्दै आएछ, तल ठुलो पोखरी रहेछ, गाई ज्यान जोगाउन पोखरीमा पसेछ, बाघ पनि पसेछ, तर त्यो पोखरी चाहिँ हिलो रहेछ क्या। अनि बाघ अलि परपट्टि, दुइटै हिलोमा फस्दै फस्दै गए। त्यसपछि लास्टमा चाहिँ गाईले भन्छ, तिमी म अभिभावक हुनुको, म सर्कलमा हुनु र तिमी एक्लै बाघ बन्नुको घाटा यही हो। मलाई त भरे मेरो मालिक आएर जो उठाएर लिएर जान्छ, तर तिमी चाहिँ फस्दैछौ भन्ने जस्तो। एउटा सर्कलमा, एउटा प्रतिष्ठानको सञ्जालमा बसेको मान्छेहरू त गल्ती गरे नै उनीहरूलाई दण्डित हुन्छ, उनीहरूलाई सिक्नुहुन्छ, प्रशिक्षण हुन्छ, त्यो प्रशिक्षित हुन्छ। तर
भनेपछि यो बाघ जस्तै भएर यो क्षेत्रलाई बिगार्न खोज्नेहरू।
एक्लै मै मत्ता भन्ने साथी तिनीहरूले बिगार्ने हो, बिग्रिने हो। मैले र शान्ति श्री रचना रिमालले गाएको एउटा गीत रेलीमै मेरो ड्रिम प्रोजेक्ट अब तिज दसैँको बिचमा, दसैँ पछि आउँछ एक टुक्का। हे बर धोयो धोयो जाले रुमाल मैले हुँदो रहेछ, पहिलो माया भनेको त पहिल्यै हुँदो रहेछ रेलीमै, मायाकै ओहो मायाकै सम्झना जुगैभरिलाई बिर्सनै सकिन रुन्छ मन क्यारम रेलीमै, हाय हाय रुन्छ मन क्यारम रेलीमै।
आहा, यो गीतको लागि
यो मेरो
मलाई अब हजुरको पनि तिज गीत निकाल्नु भएको छ, ट्रेन्डिङमा पनि छ, सँगै ट्रेन्डिङमा अन्य गीतहरू पनि छ, कस्तो लाग्छ?
हजुर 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 हजुर
अब कम्पिटिसन त होइन, तर पनि कम्पेरिजन पनि गर्न त मिल्दैन, तर पनि आफूले मूल्याङ्कन गर्दाखेरि, आफूले आफूलाई हेर्दाखेरि कतिको टफ कम्पिटिसन देख्नुहुन्छ?
हजुर हजुर हजुर। के कम्पिटिसन भन्नुभयो? यस्तो हो, अब प्रतिस्पर्धा भन्ने चिज त हरेक चिजमा हुन्छ, तर अब आफ्ना सिर्जनाहरू अब विगत अब धेरै वर्षदेखि म पनि अब दाई शिव हमाल दाईको छत्रछायामा अब दाईसँग मैले पहिलो सहकार्य गरेको पनि छु।
पहिलो सहकार्य,
तिमीले धोका दिँदा भन्ने गीत हामी दुई भाइले सहकार्य गरेका छौँ। दाईसँग हिँड्दै गर्दाखेरि मैले धेरै कुरा सिक्ने अवसर पाएँ। म पनि यो म्युजिक फिल्डमा धेरै नै भइसक्यो लगभग जुन यो जुनलाई बिदा
तिमीले धोका दिँदा अर्को जुनी बाचा सहित यो जुनीलाई सेन्टिमेन्टल गीत मेरो।
सेन्टिमेन्टल टिकापोन दिदी र मैले गाएको थियौँ। अनि विगत केही वर्ष 9-10 वर्षको अन्तरालमा चाहिँ आफूले गरेका सिर्जनाहरू अब दाईहरूबाटै सिक्दै यहाँसम्म आइयो होइन। धेरै कुराहरू दाईहरूले सिकाउनु भयो, यो बाटो गलत छ, यो बाटो सही छ भन्ने कुराहरू दाईहरूबाट धेरै कुराहरू सिकियो र आज यो स्थानसम्म आइरहँदा हुन त गर्न केही गरिरहेको छैन गर्न।
अब शिवजीकै छत्रछायामै यसरी चाहिँ लागिरहेको छु भन्नुहुन्छ तपाईँले होइन?
हजुर हजुर
र अहिले प्रतिष्ठानको महासचिव पनि हुनुहुन्छ र विकृति न्यूनीकरणको विभागको प्रमुख पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ एउटा आइडल मानेको, एउटा अभिभावक मानेको दाईको हातमा जिम्मेवारीमा चाहिँ विकृति न्यूनीकरणको एउटा चाहिँ जिम्मेवारी छ टाउकोमा भनौँ न।
हजुर हजुर
फेरि यो बजारमा यस्ता खालका गतिविधिहरू भइरहन्छन्, ती अवर्णनीय छन् क्या, त वर्णन गरेर ती चिजलाई सम्झेर हामीले सकिन्न।
हजुर हजुर हजुर।
त्यो हेर्दाखेरि र अहिले शिवजीसँगै बसेर यसरी इन्टरभ्यू दिँदै गर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ खासमा, के भन्नु?
अब त्यो यस्तो हो, अब हामी कलाकार भइसकेपछि अब कलाकार पनि विभिन्न किसिमका हुन्छन्, कसैको मन कस्तो हुन्छ, कसैको मन कस्तो हुन्छ, कोहीलाई छिटै जान हतार हुन्छ। दाइले अघि भनिसक्नुभयो, 5वटा मान्छेहरू दौड्दै गर्दाखेरि आफू पहिले फर्स्ट गएर अनि माला चाहिँ आफै पहिरेर म विजेता भएँ भन्ने टाइपको हो। त्यस्तै हाम्रो गीत सङ्गीतमा पनि कोही साथीहरू धेरै आत्तिनुहुन्छ, कोही साथीहरू अब दुःख सङ्घर्ष गर्नुपर्छ भन्ने मनस्थिति हो या होइन होइन, तर चाहिँ मान्छेलाई कति छिटै नै खाम जिउँदै मरम के भन्ने छ नि, त्यो टाइपको त्यो टाइपको हो कि जस्तो पनि लाग्छ।
काटे खाउँ।